हजुर
तपाईँले यो पटक धरानका मेयर हर्क साम्पाङको फोटो चाहिँ टपमा पुऱ्याउँछु भनेर लिएर जानुभएको थियो क्यारे होइन, तर सक्सेस भइएन है।
हजुर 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 एकदमै हजुर एकदमै। धरान महानगरपालिका सहित लोगो सहित तपाईँको चाहिँ हर्का साम्पाङको तपाईँको श्रम गरौँ देश बनाउँ भन्ने नारा सहितको होइन चाहिँ त्यो एउटा चाहिँ ब्यानर बोकेर पनि गएको थिएँ हेर्नुहोस् है। अनि अब त्यो के भयो, त्यो सपना अधुरो भयो क्या। मैले फोन गरिरहेको थिएँ होइन, धरानमा पनि उहाँहरूलाई पनि फोन गरिरहेको छ, ल है आज राति म सगरमाथाको टपमा पाइलो टेक्दैछु तपाईँहरूको ब्यानर सहित भनेर मैले फोन गरिरहेको छु होइन। लास्टमा गएर
विजय सर, भिडियो हेर्नुभयो,
हजुर सर सबै भिडियो हेरेँ सर
यो वास्तविक के हो? न्यु रोडमा किन यस्तो तनावग्रस्त बन्यो न्यु रोड चाहिँ, जुन सडक विभाग र महानगरको तानातान खिचातानी देखियो, त पावरवाला कि म पावरवाला भन्ने जस्तो एउटा शक्ति प्रदर्शन जस्तो पनि देखियो, वास्तविकता के हो यो?
एकदमै। हजुर एकदमै यो जुन खालको विकासको काम जुन बालेनले तपाईँको चाहिँ अगाडि बढाएको छ, यो जुन न्यु रोडको अवस्था जुन खालको छ तपाईँ हामीलाई सबैलाई थाहा छ होइन। त्यसलाई एउटा चाहिँ उहाँले त्यो प्रत्येक चाहिँ न्यु रोडको एउटा त्यो फुटपाथ बाटोमा केही नभएको पनि दिनमा लगभग 50 देखि 1 लाखजना मान्छे हिँड्ने एउटा फुटपाथ बाटो पक्कै पनि त्यो हो जस्तो मलाई लाग्छ। र संसारभरिको मानिसहरू, हरेक मानिसहरू सपिङ गर्न पनि त्यहीँ जाने बाटो पनि हो होइन। त्यसो हुनाले गर्दाखेरि उहाँले त्यो जुन बाटो फुटपाथ बढाउनु खोज्नु भएको अत्यन्तै राम्रो छ र उहाँले गर्नु खोज्नु भएको कामलाई जुन खालको तपाईँको चाहिँ अवरुद्ध गर्नु खोजेको छ यो एकदमै तपाईँको चाहिँ गलत छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो जति पनि अहिले तपाईँ हामीले देखेको चाहिँ के देखियो भने जुन पार्टीको जति पनि तपाईँको चाहिँ आए नेताहरू होइन, त्यहाँका मेयर भयो सबै कुराहरू उहाँहरू आउनुभयो, तर पनि उहाँहरूले राम्रो काम गर्न सकिरहेको अवस्था पक्कै पनि थिएन। अहिलेसम्म तपाईँको चाहिँ फुटपाथमा चाहिँ तपाईँको चाहिँ 3 मिटरको हुनुपर्छ है भनेर तपाईँको चाहिँ कुनै पनि तपाईँको चाहिँ सांसद चाहे तपाईँको मन्त्री होस् चाहे कुनै पनि व्यक्तित्वले बोलेको पक्कै पनि तपाईँ हामीले सुनेनौँ होइन। र अहिले मात्रै जनतालाई थाहा भयो कि फुटपाथ बाटो चाहिँ 3 मिटरको हुनुपर्ने रहेछ है भनेर तपाईँको चाहिँ उहाँहरूले पक्कै पनि एउटा त्यो त एउटा थाहा पाउने मौका त दिनुभयो। त्यस कारणले गर्दाखेरि त्यसलाई बढाउनु खोज्दै गर्दाखेरि एउटा त्यो बालेनलाई तपाईँ त अवरुद्ध गर्न खोजेको होइन होइन, जनतालाई अवरुद्ध चाहिँ गर्नु खोजेको भन्ने कुराहरू पक्कै पनि यसमा देखिन्छ। र अब तपाईँको चाहिँ के हो भन्दाखेरि अब जति पनि अहिले हेर्ने हो भने काठमाडौँ पक्कै पनि धेरै राम्रो छ। काठमाडौँमा धुलो धुवाँ तपाईँको चाहिँ अहिले भनेको पुरै मुक्त क्षेत्र भइसकेको छ। यहाँको खोला नाला तपाईँको चाहिँ गनाउने त्यस्तो खोलाहरू तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ सफा भइसकेको छ। त्यस कारणले गर्दाखेरि एउटा सङ्गठन बिनाको मानिस तपाईँको चाहिँ एउटा स्वतन्त्र व्यक्तित्व आएर यत्रो विकास गरेर तपाईँको चाहिँ आम नेपाली जनताको मन जित्दै गर्दाखेरि आज गर्दा तिनीहरूले त तपाईँको चाहिँ यत्रो केही नभएको 40-50 वर्ष यो देशको नेतृत्व गर्दै गर्दाखेरि, यो महानगरपालिकाको नेतृत्व गर्दै गर्दाखेरि यिनीहरूले कहिल्यै तपाईँको चाहिँ यस्ता खालका कामहरू के गरेको देख्नु भएर देख्नु भएन नि त। त्यस कारणले गर्दाखेरि स्वतन्त्रहरूलाई असफल पार्ने, त्यस पछाडिबाट उनीहरू आउने भन्ने खालको तपाईँको चाहिँ यिनीहरूको रणनीति भन्ने कुरा त्यसरी बुझिन्छ हो, त्यसरी बुझिन्छ।
त्यसरी देखियो।
किनकि यो नगरपालिका यहाँ मात्रै नभएर
तर नि जस्तै ठिक छ सर, म कुरा काटेँ, सडक विभागको काम चाहिँ के चाहिँ रहेछ भनेर कहीँ पनि देखिएन के।
हजुर एकदमै
तैँले कुनै पनि सडकमा खाल्डा खुल्टी परेको, भत्किएको, लडेको वर्षौँ वर्ष हुन्छ, तर कहीँ टाल्दैन सडक विभाग, लथालिङ्ग छोडिदिन्छ होइन, धुलै धुलो हुन्छ, कालापत्रे उकिएर बिजोग हरी बिजोग हेरी नसक्नुहुन्छ, त्यहाँ सडक विभाग पुग्दैन, टाल्दैन।
हजुर टाल्दैन, हजुर पुग्दैन, टाल्दैन एकदमै हजुर
तर न्यु रोडमा बालेनले गर्दै गरेको ठाउँमा न्यु खोज्नु चाहिँ पुग्छ।
त्यहाँ पुग्छ। उसले अहिले मात्रै होइन, पहिलेदेखि नै तपाईँको चाहिँ उहाँको कामहरूलाई अवरुद्ध गर्न चाहिँ खोजिरहेको नै हो होइन। अब उनीहरूको यो पक्कै मेरो विचारमा लाग्छ उहाँहरूको कार्यक्षेत्रभित्र सायद पर्दैन होला त्यो। हेर्नुहोस् है, त्यो महानगरपालिकाको भित्र स्थानीय सरकारले नै बनाउने हो त्यो भित्री रोड भनेको होइन।
हो हो,
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई त्यो काम गर्न दिनुपर्ने थियो नि त, किन दिँदैन? आज तपाईँको चाहिँ काठमाडौँको भित्र उनीहरूका नजर त त्यो भित्र होइन क्या, जति पनि काठमाडौँभित्रको तपाईँको चाहिँ यो हाइवे रोडको तपाईँको चाहिँ बिजोक आज देख्नुहुन्छ नि, यहाँबाट काठमाडौँ तपाईँको चाहिँ एक राउन्ड घुम्ने हो भने बेलुका घरमा जाँदाखेरि तपाईँको चाहिँ चिन्ने अवस्था हुँदैन। त्यो एक राउन्ड घुम्दै गर्दाखेरि तपाईँको चाहिँ त्यो मान्छे फर्केर घरमा आउँछ कि आउँदैन, त्यस्तो खालको रोड छ हेर्नुहोस् हाम्रो देशको, हेर्नुहोस् होइन, अन्तर्राष्ट्रिय स्तरमा हाम्रो तपाईँको बदनाम भइरहेको छ।
धुलै धुलो छ। हो,
एउटा काठमाडौँ जस्तो सहर यति धुलो यति फोहोर होइन, एउटा तपाईँको चाहिँ
होइन, अरू ठाउँ जानै पर्दैन, तपाईँको कलङ्कीदेखि चाबेलसम्म आउनु पऱ्यो भने मान्छे करिब करिब चिन्ने अवस्था छैन।
हजुर चिन्ने अवस्था छैन।
त्यो त सडक विभाग अन्तर्गत पर्ने रोड हो होइन, हाइवे हो, तर त्यहाँ किन नजर पुग्दैन त्यहाँ सडक विभागको?
हजुर उसको नजर हो, उसको नजर त्यहाँ पुग्नु पर्थ्यो नि त, किन पुग्न सकेन? त्यो अहिले तपाईँको चाहिँ हेर्नुहुन्छ भने अहिले पनि दुईवटा गाडी तपाईँको चाहिँ क्रस गर्ने ठाउँ पक्कै पनि त्यहाँतिर छैन। त्यसको आँखा फुट्ने तपाईँको त्यहाँ जानु पर्थ्यो नि त, भौतिक तपाईँको चाहिँ प्रधानमन्त्रीको हो कि नै भन्नुहोस् त।
अब यो त तपाईँको राजधानीभित्रको सडकको गति यो छ।
त्यो ठाउँमा नजाने, कसैले राम्रो गरिरहेको छ भने त्यो ठाउँमा चाहिँ गएर अवरुद्ध गर्नु यो राम्रो कुरा हो। यिनीहरूलाई तपाईँको चाहिँ अरू होइन, बालेनले होइन, तपाईँको चाहिँ सिङ्गो नेपाली जनताले यिनीहरूलाई ढुङ्गा हानेर तपाईँको चाहिँ खेत्नु, जुत्ताको माला लगाएर खेत्नु पर्ने हो क्या। काम गर्न दिनु पर्दैन सर। मैले राम्रो काम गर्दैछु भने मेरो कामलाई अवरुद्ध गर्नु मिल्छ? मिल्दैन नि त। अहिलेसम्म गरेको यही होइन र। यी कुकुरहरूले के गरे तपाईँको देशभरि सङ्गठन छ यिनीहरूको, हो कि नै भन्नु त? 77 जिल्लामा सङ्गठन छ, 77 जिल्लाको सङ्गठन अहिले पनि केही काम छ त्यहाँ? हेर्नुहोस् त त्यहाँको अवस्था कस्तो छ, त्यहाँको जनजीवन हेर्नुहोस् त। भनिसकेपछि यिनीहरूले केही गरेको छ, गर्न सकेका छैन नि त। भनिसके त्यो दुई तिनजना स्वतन्त्र व्यक्तित्वहरूले राम्रो काम गर्दै गर्दाखेरि
त्यही त मैले भनिहालेँ सर नि, जस्तै काठमाडौँको सडक त यस्तो हरिबिजोग छ भने गाउँ गाउँ दूरदराजको सडक जो सडक विभाग अन्तर्गत पर्छ त्यस्ता सडक कुन बिजोग होला कुन हरिबिजोग होला भन्ने मेरो आशय रह्यो।
हो एकदमै एकदमै
जस्तै बालेनले नै अर्को पनि लेख्नु भएको छ कि, एउटा स्ट्याटस लेख्नु भएको छ, उहाँले भन्नुभएको छ 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनु होला माननीय केपी ओलीज्यू भनेर चाहिँ एकदम कडा तरिकाले चाहिँ उहाँ लेख्नु भएको छ।
हजुर
प्रसङ्ग रहेको छ झापामा रहेको गिरिबन्धु टी स्टेटको कुरा, जसले चाहिँ केपी ओलीज्यूको पनि नाम बेला बेलामा मुछिने गर्छ त्यसमा, तर सत्य तथ्य आउनु बाँकी छ।
हजुर।
यस विषयमा चाहिँ के भन्नु छ हजुरले?
सबैभन्दा भ्रष्ट भनेको नै तपाईँको चाहिँ केपी ओलीहरू जस्तो गद्दारी नेताहरूले तपाईँको चाहिँ आजको देशको अवस्था तपाईँको चाहिँ यस्तो बनाइदिएको छ। हेर्नुहोस् है, हिजो पनि यो देशलाई नोर्गा जस्तै बनाए, आज पनि तपाईँको चाहिँ यिनीहरूले नोर्गा जस्तो देश बनाइसकेको अवस्था पक्कै पनि छ। यिनीहरू भ्रष्ट तपाईँको मर्ने बेला तपाईँको यिनीहरूलाई कात्रो किन्ने पैसा सायद नभएर तपाईँको चाहिँ यसरी लुटिरहेको हो कि? यति कात्रो किन्ने पैसा नै साँच्चीकै तपाईँको जो गरेको हो भने, यत्रो तपाईँको देशको तपाईँ करोडौँ लुटिरहेको हो भने तपाईँको चाहिँ कात्रो किनिदिनको लागि हामी तयारी छौँ बरु, हो कि होइन भन्नुहोस् न। करोडौँ अर्ब विकासको नाममा तपाईँको चाहिँ सारा भ्रष्ट गरेर तपाईँको चाहिँ अहिलेसम्म के कुन चाहिँ ठाउँमा बाहिर पैसा लगेर बाहिर राख्ने अनि देशलाई चाहिँ नाङ्गो झार बनाउने यस्ताहरूलाई तपाईँको चाहिँ हेर्नुहोस् होइन। अब जनता पनि सबैभन्दा हामीले जनताले तपाईँ हामीले अहिले बोल्दै गर्दाखेरि नेतालाई गाली गर्नुभन्दा पनि कुनै बेला त हाम्रो जनतालाई गाली गर्नु मन लाग्छ क्या, हो कि नै भन्नुहोस् न।
हो, म अलिक
हामी जस्तो युवाहरू, तपाईँ हामी जस्तो सक्षम तपाईँको चाहिँ एउटा जनताहरू तपाईँको चाहिँ आज पनि त्यस्ता खालको नेताहरूलाई भोट हालेर त्यो ठाउँमा पुर्याउने तपाईँ र मेरो यही हात होइन, हो कि भन्नुहोस् न। उनीहरू त्यत्तिकै गएको हो सर। म देशको तपाईँको चाहिँ युवा यस्तो मन्त्री बन्छु, प्रधानमन्त्री बन्छु, यसको नेतृत्व गर्छु भनेर तपाईँको चाहिँ यिनीहरू गएको हो र त्यो हामीले पठाएको हो नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले पठाएको मानिसलाई हामीले छातीमा समातेर तपाईँको सडकमा लिएर घिसार्नु किन सकेनौँ आज, हो कि होइन भन्नुहोस् त।
होइन, ठिक छ विजय सर नि, यसै सन्दर्भमा मेयर बालेन शाहले जोड्नु भएको छ, जस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पहिला पनि तपाईँ जेल जानै भएको हो, फेरि पनि जान सक्नुहुन्छ या जानु पर्ला भनेर चाहिँ उहाँले इङ्गित गर्नुभएको छ होइन।
हामी यति साहसी मानिसहरू तपाईँको छौँ होइन।
जस्तै उहाँले गिरिबन्धुमा घोटाला गर्नुभएको अथवा उहाँको सहमति बिना केही पनि काम हुँदैन त्यहाँनिर, तपाईँको सहमति थियो र नै अथवा हुनैपर्छ अनि मात्रै त्यहाँको जग्गा खरिद बिक्री होस् अथवा अन्य जे काम गर्न पनि पऱ्यो भने तपाईँकै सहमति हुनुपर्छ भन्ने जस्तो उहाँले इङ्गित गर्नुभएको छ।
एकदमै हजुर, एकदमै
यसमा चाहिँ के भन्नुहुन्छ त? के फेरि पूर्व प्रधानमन्त्री जेल जाने हो बालेनको भनाइलाई कसरी लिनुहुन्छ त?
होइन, एकदम उहाँले सही बोल्नु भएको छ होइन। उहाँले जति बोल्नुहुन्छ उहाँले तपाईँको चाहिँ कुनै गलत बोल्नु हुँदैन बालेनले बोलेको कुराहरूलाई होइन, सबै जनताले मानेकै हो। तर त्यस कारणले गर्दाखेरि जुन खालको अब केपी ओलीले तपाईँको चाहिँ भ्रष्ट गरेनन् भनेर त कसले विश्वास गर्छ र? होइन भन्नुहोस् न, भनाइ त भन्नुहुन्छ।
त्यही त उहाँले बालेन शाहले भन्नुभएको छ पुरानो भइन्जेल फाइल खोलेन जोगिनु भयो, अब नयाँ कोही आएर फाइल खोल्दै भने त पर्नुहुन्छ नि भन्नुभएको छ के।
मेरो हजुर हो, एकदमै एकदमै। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने फाइल खोल्नका लागि हामी नेपाली जनता तयारी हुनु पर्यो। परिवर्तन गर्नका लागि भ्रष्ट नेताहरूलाई लगेर थुन्ने होइन, लगेर थुन्ने समातेर लगेर थुन्नुहुन्छ। ल केपी ओलीको कुरा गर्दाखेरि भोलि गएर पहिले त तपाईँको त्यो खालको शासन थियो होइन, त्यस कारणले गर्दा उहाँलाई 14 वर्ष जेलमा तपाईँको चाहिँ राख्यो भनेर भनेको छ। तर अहिले त के छ, 14 वर्ष थुन्नु पऱ्यो भने त ऊ हस्पिटलमा बिताइदिन्छन्, लगेर थुन्ने बित्तिकै अर्ठै भएर बिरामी भइदिइहाल्ने, चाहे तपाईँको चाहिँ त्यो जुनसुकै मानिस हो होइन। हस्पिटलको तपाईँको चाहिँ अब तपाईँ हामी जाने बस्ने तपाईँको चाहिँ वार्डमा गएर तपाईँको चाहिँ 200 रुपियाँ तिरेर हामी बस्न सक्दैनौँ। अनि यस्ता भ्रष्टहरू तपाईँको चाहिँ गएर ऊ ठुलो क्याबिन राखेर तपाईँको चाहिँ पुरा सेपरेटकै घरमा पनि त्यत्तिकै स्ट्यान्डर्ड कहाँ हुन्छ र?
क्याबिनमा राखेर। म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। तपाईँ सगरमाथा चढेर आउनुभयो यसपालि पनि?
हजुर, म यसपालि सगरमाथा चढिनँ सर।
ए
म 8000 मिटरसम्म तपाईँको चाहिँ म 3 चोटि गएँ। जब 3 चोटि पुगिसकेपछि लगभग लगभग 2 महिना एभरेस्टको बास क्याम्पमा तपाईँको बास क्याम्पबाट 8000 मिटर तयारी गरियो र गरिसकेपछि मेरो तपाईँको चाहिँ विदेशी बिरामी हुनुभयो। त्यस पछाडिबाट तपाईँको चाहिँ उहाँलाई माथिबाट रेस्क्यु गरेर म चाहिँ तल उहाँलाई बचाउनका लागि तल फर्केँ सर। त्यस कारणले गर्दाखेरि यसपालिको यो जुन चौथोचोटि हुन्थ्यो मेरो सफलता, यसपालि मैले सफल गर्न सकिनँ सर।
के
हजुर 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 हजुर
तपाईँ तेस्रो पटकसम्म सफलतापूर्वक सगरमाथा चढ्नु भएको थियो, यो चौथो पटक हुँदै थियो, तर दुर्भाग्य भन्नुपर्छ 8000 मिटर पुगेर फर्किनु पर्यो।
एकदमै हजुर, एकदमै हजुर।
के कारण? जस्तै विदेशी चाहिँ चिसोको कारणले हो कि अन्य बिरामी कसरी के कारणले पर्नुभयो?
विदेशी तपाईँको दरै हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ पाइलट हुनुभएको रहेछ, अमेरिकाको हुनुहुन्थ्यो हजुर, अमेरिकन नागरिक हुनुहुन्थ्यो र उहाँ धेरै दरै हुनुहुन्थ्यो।
कुन देशको हुनुहुन्थ्यो? ए हजुर हजुर।
अनि माथि जब तपाईँको चाहिँ क्याम्प 3 भन्दा माथि लगभग 7500 मिटरमा जब पुगिसकेपछि उहाँको यो ढाडमा चाहिँ समस्या आयो।
ए
जब समस्या आइसकेपछि अब तपाईँको चाहिँ उहाँले भन्नुभयो लगभग हामी रातको तपाईँको चाहिँ 12 बजी उठेर आज अब तपाईँको चाहिँ भरे राति चाहिँ हामी चाहिँ एभरेस्टको टपमा पुग्छौँ भनेर हिँडेको। तर हिँड्दै गर्दाखेरि सबै साथीहरूको ग्रुप कोही अगाडि थियो, कोही कसैको पछाडि थियो, तर मेरो चाहिँ तपाईँको त्यहाँ बिचमा पुगिसकेपछि फर्किन्छु भन्नुभयो।
ए सक्दिनँ भन्नु
अनि हजुर फर्किन्छु भन्नुभयो, रेडियो गर्दा गर्नुभयो। अब रेडियो गरिसकेपछि तलबाट अब कम्युनिकेसन हुन्छ हामीसँग, प्रत्येक तपाईँको सेटेलाइट अब फोन हुन्छ, रेडियो हुन्छ।
हो।
तलबाट उहाँले भन्नुभयो म सकिनँ, यहाँबाट म फर्किन्छु भनेर भन्नुभयो। अनि तलबाट तपाईँको चाहिँ उहाँको विदेशीले भन्नुभयो तिमी अझै पनि कोसिस गर, तिम्रो अक्सिजन चेक गर होइन, अक्सिजनको कारणले गर्दाखेरि हिँड्न नसकेको हो कि कुनै समस्या भएको हो कि, अझ अलिकति अक्सिजन चाहिँ मिलाएर जानु भनेर भन्नुभयो।
हो हो।
तर उहाँले भन्नुभयो म जान्नु सक्दिनँ अब यहाँबाट भनेर उहाँले त्यो भनिसकेपछि लगभग लगभग त्यो ठाउँमा लगभग तपाईँको चाहिँ धेरै नै एकदमै डेन्जर ठाउँ छ, त्यहाँ 5-10 मिनट जति बसिसकेपछि त्यस पछाडिबाट कस्तो लाग्यो भने हामीलाई चाहिँ कस्तो लाग्छ भने अब विदेशीले त तपाईँको चाहिँ एउटा चाहिँ केही नभएको पनि 70-80 लाख खर्च गरेर चाहिँ माउन्ट एभरेस्ट चढ्न आउनु भएको छ।
ए
एउटा 70-80 लाख खर्च गरेर तपाईँको चाहिँ माउन्ट एभरेस्ट चढ्न आएको मानिस त उहाँ फर्किनु उहाँ तयारी भइसकेपछि हामी त तपाईँको उहाँको कामदार त हो होइन, कामदार त हो नि।
उहाँले जे भन्छ त्यही गर्नु पर्यो।
हजुर, उहाँले जे भन्यो हामीले त्यही गर्ने हो। उहाँलाई माथि लानुभन्दा पनि उहाँलाई सबैभन्दा बचाउनु चाहिँ ठुलो कुरा इम्पोर्टेन्ट चाहिँ मैले ठाने। त्यस कारणले गर्दाखेरि उहाँलाई रेस्क्यु गर्दै तपाईँको चाहिँ तल ल्याइसकेपछि तत्काल उहाँ चाहिँ तपाईँको चाहिँ हेलीमा काठमाडौँ आउनुभयो।
ए
अनि त्यहाँबाट हामी त अब तपाईँको चाहिँ फेरि सँगै फर्किनु त हामी सक्दैनौँ, हाम्रो त माथि सबै क्याम्पहरू त तयारी गरेको छ, त्यो क्याम्पहरू उठाउनुपर्छ होइन।
हो।
त्यो क्याम्पहरू उठाउँदै गर्दाखेरि लगभग लगभग म चाहिँ तपाईँको चाहिँ उहाँभन्दा 10 दिन पछाडि म चाहिँ काठमाडौँ फर्केँ होइन।
ए अँ ए अँ
र अलिकति कस्तो लाग्छ भने जुन म फर्किँदै गर्दाखेरि एकदम दुखित छु यसपालि, किनकि एउटा मेरो चौथो पटकको हुन्थ्यो होइन।
हजुर हजुर हजुर।
र अर्को कुरो चौथो पटक हुँदै गर्दाखेरि एउटा पैसाको लागि मात्रै तपाईँको चाहिँ त्यहाँ हामीले सङ्घर्ष र मेहनत पक्कै पनि गरेको हुँदैन हिमालमा हेर्नुहोस् होइन।
ए
र म फेरि पनि एभरेस्टको टपमा पुग्छु, एभरेस्टको टपमा पुग्नुपर्छ भनेर यति मेहनत सङ्घर्ष, त्यो 2 महिनाको तपाईँको चाहिँ सङ्घर्ष यति गरे हुन्छ कि तपाईँको दिन भन्या हुँदैन, रात भन्या हुँदैन होइन, सारा कुरा सबै त्यागेर तपाईँको चाहिँ त्यहाँ हामी सङ्घर्ष गरिरहेको हुन्छौँ। हेर्नुहोस् है, आफ्नो छोरा छोरी बाउ आमा फ्यामिली दाजुभाइ धन सम्पत्ति सारा कुरा सबै त्यागेर तपाईँको चाहिँ हामी त त्यहाँ गएको हो नि त, यी मर्नको लागि तयारी भएर त्यहाँ गएको हो नि त, तर पैसाको लागि मात्रै होइन है, माथि टपमै पुग्छु भनेर गएको हुन्छ क्या। लास्टमा के हुन्छ त्यो जब तपाईँको विदेशी फर्किसकेपछि त्यो फुटेको सिसा जस्तो हुँदो रहेछ तपाईँको चाहिँ कता कता जहिले पनि सफलता भइरहेको मान्छे होइन, र एकचोटि विफल हुँदाखेरि कता कता मन चाहिँ एकदम दुखिरहेको थियो, एकदमै दुखिरहेको थियो, किनकि जसरी भए पनि एभरेस्टको टपमा पुग्नुपर्छ, दुई चारवटा ब्यानरहरू पनि लगेर गएको थियो होइन।
खलो लाग्छ है, रुँदो रहेछ, नमिठो लाग्दो रहेछ। हो, म त्यो राज खोल्दैछु है, राज खोल्नु।
ए हजुर हजुर
आज तपाईँले यो पटक धरानका मेयर हर्क साम्पाङको फोटो चाहिँ टपमा पुऱ्याउँछु भनेर लिएर जानुभएको थियो क्यारे होइन, तर सक्सेस भइएन है।
हजुर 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 एकदमै हजुर एकदमै महानगरपालिकाको नामसहित लोगोसहित तपाईँको चाहिँ हर्का साम्पाङको तपाईँको श्रम गरौँ देश बनाउँ भन्ने नारासहितको होइन चाहिँ त्यो एउटा चाहिँ ब्यानर बोकेर पनि गएको थिएँ हेर्नुहोस् है।
पालिका मेयर हो हो हो
अनि अब त्यो के भयो, त्यो सपना अधुरो भयो क्या। मैले फोन गरिरहेको थिएँ होइन, धरानमा पनि उहाँहरूलाई पनि फोन गरिरहेको छ, ल है आज राति म सगरमाथाको टपमा पाइलो टेक्दैछु तपाईँहरूको ब्यानरसहित भनेर मैले फोन गरिरहेको छु होइन। लास्टमा गएर बिचमा सर्लक्कै फर्किनु पऱ्यो क्या अब है। अलिकति अब हुन्छ नि मान्छेले ओहो फटा पो रहेछ भन्छ नि, जब तपाईँको चाहिँ गएकै छैन होला, नदेख्नेलाई त हो कि भन्नु न यो फटा रहेछ भनेर भन्यो नि त, अलिकति विश्वासघात भयो कि जस्तो लाग्छ मलाई होइन। यो तपाईँको मिडियाबाटै भन्न चाहन्छु। अब कति म भर्खरै मात्रै आएको, हिजो मात्रै आइपुगेँ होइन काठमाडौँ आउँदै गर्दाखेरि अब यसपालिको लकले साथ दिएन होइन, सबैभन्दाखेरि अब तपाईँको बाँचेर फर्कियो र बचाएर फर्किए होइन।
दिएन। तर यो कुरो मेयर साहबलाई थाहा थिएन नि।
हजुर मेरो सापलाई पनि थाहा छ तपाईँको चाहिँ त्यहाँ अरू साथीहरूले चाहिँ तपाईँको फोटोसहित एभरेस्टको टपमा चाहिँ जाँदैछ भनेर चाहिँ अरू साथीहरूले भन्नुभएको रहेछ उहाँहरूलाई तपाईँको।
ए उहाँलाई पनि थाहा रहेछ, तर अब सक्सेस भने यो खबर त पुऱ्याउनु भएको छैन।
हजुर हजुर उहाँलाई पनि थाहा रहेछ। हजुर छैन हजुर, मैले कसैलाई फोनै गरिनँ जब एभरेस्टको टपबाट त्यो सक्सेस मेरो भएन होइन। नभइसकेपछि मैले कोहीलाई पनि म कोही साथीहरू होइन जति ब्यानर लगेको छ आफन्तहरू अब त हजुरहरूलाई होइन कसैले मैले फोनै गरिनँ क्या, किनकि म हारेँ नि त, हारेर फर्केँ क्या, हारेको सिपाही जस्तो भइयो क्या जिन्दगीमा। हुनु त अब जतिचोटि चढे पनि अब हामी तपाईँको कामेरी त शेर्पा त हुन सक्दैनौँ होइन, अब त्यो 30 चोटि त पुग्न सक्दैन होइन।
हो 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 सक्दैन।
त्यस कारणले गर्दाखेरि अब चढ्ने भनेको त्यो फर्स्टचोटि पुगिहाल्यो, सेकेन्ड थर्ड पुगिहाल्यो होइन। तर हुनु त अब ठिकै छ, तर पनि के हुँदो रहेछ भने जतिसुकै ठाउँमा जाउँ त्यो एउटा स्वर्ग जस्तो ठाउँमा तपाईँको चाहिँ भनौँ 1000चोटि गए पनि कहिले पनि नपुग्ने रहेछ क्या, बुझ्नुभयो नि।
जस्तै नि मेयर हर्क साम्पाङको साथमा अरू को कसको फोटो लानु भएको थियो टपको लागि चाहिँ?
हजुर अब सबै नभन्नु होला तपाईँको चाहिँ, अब यो सबै नभन्नु होला होइन।
सक्सेस भएको भए भनिन्थ्यो।
सक्सेस भएको भए आज त्यो तपाईँको चाहिँ यहाँको ठुला ठुला पत्रिकामा तपाईँहरूको मिडियामा म माथि एभरेस्टको टपबाट तल झर्ने बित्तिकै यो सारा तपाईँको मिडियाबाट बस्थ्यो होला होइन, सारा मिडियाबाट बस्थ्यो त्यो कुराहरू।
हो हो
त्यो त राम्रो कुरा हो नि त एउटा चाहिँ तपाईँको चाहिँ होइन, उहाँहरूको ब्यानरसहित एउटा चाहिँ तपाईँको चाहिँ गाउँपालिकाको एउटा जिल्लाको तपाईँको एउटा देशको झन्डा त्यहाँ पुग्नु भनेको त खुसीको विषय थियो नि त, तर त्यो पुग्न सकेन होइन।
हो हो
त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अब लगभग 4-5वटा मैले ब्यानर लगेर गएको थिएँ होइन, त्यो सबै तपाईँको चाहिँ अब त्यस्तै भयो। अब अर्को वर्षको लागि फेरि पनि हाम्रो यो निरन्तर हुन्छ, हाम्रो तपाईँको रोकिँदैन होइन। यतिमै तपाईँको चाहिँ अब चाहिँ भयो भनेर हामी फर्किँदैनौँ, किनकि यो पर्यटन प्रवर्धनको लागि पनि तपाईँको चाहिँ हामी जस्तो युवाहरू, हामी जस्तो तपाईँको चाहिँ पर्यटन व्यवसायमा काम गर्ने साथीहरू हामीले गर्नुपर्छ तपाईँको चाहिँ। त्यो भएर पनि फेरि अर्को वर्ष यो मेरो तपाईँको चाहिँ जुन चाहिँ एभरेस्टको चाहिँ ऊ छ, यसलाई निरन्तर मेरो भइरहन्छ सर।
भइरहन्छ।
हजुर हजुर
जस्तै त्यो बेस क्याम्पमा बसिरहँदाखेरि देशको समसामयिक परिस्थिति, घटनाक्रमहरू, बदलिँदो घटनाक्रमहरू लगायत धरान उपमहानगरपालिकाको बदलिँदो त्यहाँको घटनाक्रमहरू के के निहाल्नु, के के हेर्नुभयो, अपडेट हुनुभयो?
हजुर हजुर हजुर
नेट चल्थ्यो त्यहाँ?
एकदम नेट चल्दैन थियो सर। यस्तो छ, यो अलिकति यो विषय बोल्नुपर्ने पर्ने विषय छ, किनकि एभरेस्टको बेस क्याम्पमा इन्टरनेट छ, हेर्नुहोस् है, इन्टरनेट छ, एभरेस्ट लिङ्क भन्ने छ हेर्नुहोस्।
ए हजुर हजुर, ए
अनि एभरेस्ट लिङ्कलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ लगभग लगभग 25,000बाट 40,000 रुपियाँ तिर्नुपर्ने रहेछ एकजनाले चलाउनुलाई।
ए कति कति दिन चलाउन पाइन्छ त्यो चाहिँ?
हेर्नुहोस् है, त्यो लगभग लगभग तपाईँको चाहिँ त्यो त्यहाँ बसुन्जेल तपाईँको चाहिँ चल्ने रहेछ।
जति बसे पनि, हप्ता दिन बसे पनि, महिना दिन बसे पनि?
हजुर हजुर, जति बसे पनि 40 तपाईँको चाहिँ लगभग 25बाट लगभग 40,000सम्म पर्ने रहेछ।
ए
त्यस कारणले गर्दाखेरि अब हामी नेपालीले अब तपाईँको चाहिँ त्यत्रो पैसा तिरेर हामी चलाउँदैनौँ पनि पहिलो कुरामा त होइन।
हो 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 हो।
त्यो पनि फेरि हामी माथि र तल तपाईँको चाहिँ गरिबस्नेको कारणले गर्दाखेरि इन्टरनेटको माध्यमबाट हामी नजिक थिएनौँ। र अर्को कुरो के चाहिँ भन्दाखेरि हामी सबै त्यहाँका जति पनि शेर्पाहरू हुनुहुन्छ, जति पनि हाम्रो क्लाइम्बर साथीहरू हुनुहुन्छ र यो हरेक ठाउँमा तपाईँको चाहिँ एउटा चाहिँ हुन्छ नि भ्रष्टहरू दलालीहरू छिरेको कारणले गर्दाखेरि आज हामी तपाईँको चाहिँ विश्वको अर्को सर्वोच्च शिखरको सगरमाथाको फेससम्म जाँदाखेरि हामी त्यही विदेशसँग काम गर्दै गर्दाखेरि हामीले तपाईँको चाहिँ इन्टरनेट तपाईँको चलाउन नसक्ने हामीले वातावरण बनाइदियो।
ए
हेर्नुहोस् है, त्यो भन्नुको चाहिँ के हो भन्दाखेरि कमसेकम विदेशीले तपाईँको 40,000 तिरोस्, 1 लाखै तिर्छ होइन, त्यो मैले लगेँ विदेशीले कमसेकम हामीलाई एक महिनाको तपाईँको 8,000 10,000सम्म यति चलाउनु दिन्छ भने तपाईँको ल त्यत्रो पनि तिर्न नसकेला, 5,000सम्म तपाईँको सम्मान गरेर त्यो इन्टरनेट चलाउनु दिने हो भने दुनियाँले तपाईँको चाहिँ चलाउनु पाइन्थ्यो होला।
हो,
दुनियाँले तपाईँको त्यहाँको फोटोहरू अपलोड गरेर त्यहाँको भिडियोहरू तपाईँको चाहिँ हामीले तपाईँ खिचेर अपलोड गर्दै गर्दाखेरि विश्वले तपाईँको त्यो भिडियोहरू सायद हेर्थ्यो होला।
प्रचार प्रसार हुन्थ्यो होला।
त्यसले हाम्रो पर्यटन प्रवर्धनको लागि चाहिँ तपाईँको चाहिँ कति टेवा पुग्थ्यो। तर आज ती कुराहरू तपाईँ के गर्यो, एउटा सरकारले नै एउटा दलालको हातमा तपाईँको चाहिँ के दियो, चाबी दियो के। अनि उसले जति सरकारले तोकिदिन त्यो रेटहरू अनि जति उठाउनु मन लाग्छ मन लागि तरिकाले उठाइदियो। त्यस कारणले गर्दाखेरि मैले भनेको के भने हामी इन्टरनेटबाट टाढा थियौँ 3 महिना। तपाईँको 3 महिना फेसबुक, युट्युब तपाईँको कुनै पनि सामाजिक सञ्जालबाट कुनै पनि थिइनँ म तपाईँको चाहिँ हेर्नुहोस्। अनि अर्को कुरो तपाईँको चाहिँ मोबाइलको टावर पनि टिप्दैन थियो हेर्नुहोस् है।
ए
जुन एभरेस्ट लिङ्कसँग यतापट्टि तपाईँको चाहिँ यो नमस्ते र एनसेल र एनटिसीको मानिस दुईजना मिल्यो, मिलिसकेपछि यतापट्टि इन्टरनेट खतरा चलाइदिने भयो, यतापट्टि त्यो टावरलाई चाहिँ तपाईँको चाहिँ भनौँ यतापट्टि चल्छ भने उतापट्टि फर्काइदियो क्या। हेर्नुहोस् है, अब भएको नभएको पैसा टन्न पाइसकेपछि त उसले त यता फर्काउँदैन नि त्यो टावर त होइन, अनि उतापट्टि फर्काइदियो कि। त्यो भइसकेपछि फोन पनि नचल्ने वातावरण बनाइदियो, अन्ध।
नचल्ने है। जस्तै सुन्नमा आए अनुसार होइन, तपाईँहरू त अब त्यहाँ पुग्नु भएको छ, देख्नु भएको छ, भोग्नु भएको छ, त्यो एभरेस्ट बेस क्याम्पदेखि 4 नम्बर बेस क्याम्पमा पुग्दाखेरि टाइम जोन पनि परिवर्तन हुन्छ अरे, नेपालको टाइम जोन छोडेर चाइनाको टाइम जोन चाहिँ लागु हुन्छ अरे, अटोमेटिक आउँछ अरे, अपडेट हुन्छ अरे भन्ने सुन्नमा आयो, यो सत्य हो?
हजुर हजुर हजुर, एकदमै हजुर, हो हजुर, एकदमै यो सत्य हो होइन। जब तपाईँको चाहिँ
कसरी चाहिँ त्यो तपाईँको नेपालको भूभागमा चाइनाको टाइम आउँछ, त्यो के हुन्छ त्यो?
यो यस्तो लाग्छ होइन, यो जहाँसम्म लाग्छ मलाई बाहिर रूपमा त तपाईँ हामीले बाहिर हिसाबले त बाहिर देखेको छैन, तर जहाँसम्म लाग्छ यी दलालहरूले एभरेस्ट पनि बेचिसके कि जस्तो लाग्छ मलाई त यार। त्यो लिपे धुरा तपाईँको चाहिँ उता काला पानी जो छ लिपिया धुरा तिनीहरू बेचे नि तपाईँको चाहिँ, त्यो पनि त्यसरी नै बेचे कि सके कि जस्तो लाग्छ कि कोही कोही बेला त तपाईँको चाहिँ।
लिम्पियाधुरा शङ्का लाग्यो।
किनकि एभरेस्टको तपाईँको चाहिँ 8000 मिटर साउथ कोल भन्छ त्यहाँनिर, साउथ कोलबाट ठ्याक्कै पुगिसकेपछि त्यहाँबाट माथि भनेको तपाईँको सबै चाइनाको लोकेसन क्या तपाईँको चाहिँ टाइमिङदेखि लिएर टपसम्म तपाईँको सबै चाइनाको दिन्छ।
ए
भनिसकेपछि हाम्रो तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ विश्व सम्पदाको सूचीमा परेको एउटा चाहिँ एभरेस्ट, विश्वको सबैभन्दा उच्च शिर माउन्ट एभरेस्ट भनिसकेपछि त्यहाँको तपाईँको चाइनाको लोकेसन, चाइनाको टाइमिङ टिप्नु के राम्रो कुरा हो?
हो
होइन नि त।
हो
त्यो सरकारको ध्यान किन त्यतापट्टि गएन? कि बेचिसकेको हुने हो, हामीले बेचिसक्यौँ उनीहरूलाई, हामीले त्यो सबै उनीहरूलाई दिएको भनेर भन्नु पर्यो। यदि होइन भने त्यो किन टिप्यो त? त्यसको विषयमा बोल्नुपर्छ कि पर्दैन राज्यले? कि एउटा तपाईँको क्लाइम्बर साथीले बोल्नुपर्ने हो, एउटा शेर्पाले तपाईँको चाहिँ बोल्नुपर्ने हो? सायद त्यो होइन होला नि त सर, होइन होला नि त। त्यस कारणले गर्दाखेरि यसमा तपाईँको चाहिँ सारा यो हिमालसँग तपाईँको यिनीहरूलाई सरकार छैन, यिनीहरूलाई मतलब छैन। किनकि यो हिमाल बचाउने भनेको तपाईँको चाहिँ आज जुन कुरा तपाईँको उठाउनु भएको छ, तपाईँले यो कुरा मलाई प्रश्न गर्दै गर्दाखेरि त्यो भिडियो तपाईँको चाहिँ हेर्नुभएको रहेछ तपाईँले, त्यो हाम्रो तपाईँको चाहिँ हाम्रो अफिसको डाइरेक्टर हुनुहुन्छ तेन्डी शेर्पा हुनुहुन्छ, उहाँले त्यो विषयलाई तपाईँको चाहिँ उहाँले उठाइदिनु भयो। किनकि त्यो हिमाल भनेको तपाईँको चाहिँ एउटा भगवान हो। हिमालको माया कसलाई छ? सबैभन्दा माया त्यो शेर्पा जातिलाई छ क्या हो। त्यस कारणले गर्दाखेरि उहाँले त्यो विषयलाई उठाउनु भयो नि त, हो किन भन्नुहोस् त? उहाँले सही विषय उठाउनु भएको छ नि त। त्यस कारणले गर्दाखेरि आज हिमाललाई तपाईँको चाहिँ जोगाउनु छ, हिमाललाई सफा गर्नु छ। हिमालमा तपाईँको चाहिँ हाम्रो माउन्ट एभरेस्टमा भोलि गएर लाखौँ विदेशीहरू त्यो टाकुरामा तपाईँको चाहिँ जानु छ र पुर्याउनु छ भने त्यो त्यो तपाईँको चाहिँ शेर्पालाई दिनुपर्छ क्या, बुझ्नुभयो नि। त्यहाँको पर्यटन मन्त्री तपाईँको चाहिँ शेर्पा समुदायको मान्छे बनाउनुपर्छ, अनि मात्र त्यो हिमाल तपाईँको चाहिँ सफा हुन्छ। र त्यो हिमालमा सगरमाथाको तपाईँको चाहिँ साउथ कोलमा जाँदाखेरि नेपाली टाइम र नेपालको लोकेसन दिन्छ। यति होइन भने यो हुन सक्दैन जस्तो मलाई लाग्छ सर।
लाग्छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
Thank you sir.
हस्, धन्यवाद सर।